च्याउ चाहिँ यसरी भेटिन्छ है भाग्यमानीले।
हाँ, मालूम है, अपने बाप को मत सिखा, चल।
गाइस, आज मैले च्याउ भेटेको देख्दा मलाई खुसी लाग्छ, दुई तिनवटा भयो भने भेट्दैछु। यो क्रस हेर्ने आँखाले च्याउ भेटिँदैन जस्तो छ। हेलो गाइस, मुख पनि नदेखिन, म मुख धोएको छुइनँ। मम्मीसँग च्याउमा जाँदैछु म। दिनु। आज फाइनली म घर आएको छु, त्यसै कारणले च्याउमा जानु पाएको छु।
अच्छा।
मामाले तान्नुहुन्छ है, मामाको सवारीमा। मलाई कस्तो जाडो जाडो भइरहेको छ।
भनौँ एकछिनमा आउँछ।
त्यो बिहान छ र पनि जाडो भइरहेछ।
आमा त खुत्रो खुत्रो झर्दै हिँड्छ।
मम्मी कसरी झर्दै मतलब?
यस्तो अप्ठ्यारो बाटोमा।
ए हो र। हाम्रो मम्मी चाहिँ साइकलमा आइरहनु भएको छ, उनीहरू कस्तो डल्लो देखिरहेको छ च्याउ टिप्नको लागि। कस्तो उज्यालो भइसकेको अहिले त 5 बजी, के भएर?
चेन कभरमा नि दाजु, चेन कभरमा डोरी पसेर सानो बिजोग भएन नि हौ निकाल्नु।
केमा?
बल्ल बल्ल निकाले नि हौ।
त्यो डोरी चेनमा बुझ्यो भयो त्यो अरे।
ऊ त्यो त उयो चेनको उयसमा उसको चेनमा।
अनि मैले डोरी फुकालेको थिएँ नि त हिजो, त्यो सामान बाँध्नुको लागि।
कम तारिस मैले लिएर आएको चाम्रो भएर साइकल त रोक्यो, हेरेको त टन्नै भएछ।
त्यसो त अघि निस्केको मान्छे थिएन। यस्तो घुमाउनु पर्छ, फेरि घुम्छ नि।
अनि निकालेर झट्ट हान्दा हिँडेको।
कसको चस्मा हो फेरि यहाँ? अब चाहिँ हामीहरू जङ्गल लाग्यौँ।
बोलो।
फेरि चढ्छु म।
औ, त्यहाँ पुलमा फेरि झर्छु।
अँ, फेरि परतिर पुगेपछि झर्छु जम्मा। हो। बिहानै ए।
अँध्यारो थियो नि यता आउँदा त।
म आज चाहिँ ढिलो भएछ।
म साइकल सबै।
यत्रो चिप्लो बाटोमा मामाले मलाई कस्तो मजाले कुदाइरहनु भएको छ, लड्नु खोज्दै जाँदैछु। म चाहिँ यहाँ यसरी बसिरहेको छु। सुनसानमा एक्लै भूत जस्तै।
च्याउ टिपेको हो त? पाउँदैछ च्याउ?
झरौँ होला नि। जाउँ। च्याउ चाहिँ यस्तोमा त्यसरी पाइन्छ है।
हाई गाइस, च्याउ टिप्नु आउनु होला, खानु चाहिँ हामीलाई दिनु होला। दाजु।
मेरो त आँखाले त च्याउै भ्याउँदैन कहिले पनि।
यता।
सेतो च्याउ। अब अरू ठाउँ कहाँ छ? यस्तरी हेर्नुपर्छ, सेतो कहाँ दिएको त्यहीँ हो च्याउ यस्तो भनेर सम्झिनुपर्छ होइन। अब च्याउ यहाँ पनि रहेछ। ए गाइस, यसरी चाहिँ च्याउ भेटिन्छ कता कता। यो च्याउ फेरि यस्तो मिठो हुँदैन खानु। खानु चाहिँ मिठो, भेट्नु चाहिँ एउटा एउटा गर्दै भेटिन्छ। अनि बग्गले पनि भेटिन्छ, भेटिन्छ, तर त्यो चाहिँ भाग्यको कुरा हो। पानी खुट्टा पखालौँ। मामा, मलाई भन्नुभएको? अँ, यी अलिअलि एउटा दुइटा लाग्दो च्याउहरू यस्तै भेटिन्छ है। मम्मीले च्याउ त्यति बाटोमा च्याउ लगा हुन्छ, कुदिहाल्नुहुन्छ, च्याउ लगा हुन्छ, कुदि। म पनि त च्याउ भेट्दैछु, एउटा दुइटा यसरी भाँचेको भए पनि। कहाँदेखि टिप्नु अरू च्याउ? के ठाउँ चाहिँ छैन गाइस, यसरी चाहिँ टिप्न पाइरहेको छु है, टाढा टाढै। यहाँ छ। अबे कालुङ्गे मामी एउटा, त्यो पनि एउटा कालुङ्गे, त्यहाँनिर उतै भइगएको। छि, यत्रो बाटो, यत्रो नै, त्यो पनि एउटा। यहाँ हेर्नु नि मामा। छैन। च्याउ चाहिँ यसरी भेटिन्छ है भाग्यमानीले गाइस।
हाँ, मालूम है, अपने बाप को मत सिखा, चल।
आज मैले च्याउ भेटेको देख्दा मलाई खुसी लाग्छ, दुई तिनवटा भयो भने भेट्दैछु। यहाँ हेर्नु नि कालुङ्गे।
आम्मामामा।
कत्रो ठुलो चाहिँ भेटेको छु। अँ, यत्रो एउटै मात्र थियो।
लाउनु।
कालुङ्गे च्याउ।
यत्रो थियो भन्दैछु त झन् एउटा।
कहिले यता आउँदै दाजु, यता आउँदा फर्की त्यता छ भने टिप्नु, यता उता आउनु।
देखिन्छ त यस्तो च्याउहरू आँखाले, क्रस हेर्ने आँखाले, यो क्रस हेर्ने आँखाले च्याउ भेटिँदैन जस्तो छ। पछि पछि हिँड्यो भने नि यसरी छोड्दै हिँड्नु हुँदो रहेछ क्या मामाले। उनीहरू चाहिँ त्यहाँ कालुङ्गे भनेपछि त्यसरी ग्रुप पो हुन्छ है। ए मैले पनि च्याउ भेटेँ कत्रो ठुलो जिन्दगीमा, सल्लेरी च्याउ जत्रै च्याउ भेट्छु त हौ।
होइन कालुङ्गे कुन चाहिँ भेटेछ हौ त्यस्तो साह्रो निलो
ए निलो रातो पनि होइन, निलो पो भेटेको। को च्याउ फेरि? ए यसरी भेट्छ है दुईवटा बच्चा पनि रहेछ यसको त। आज चाहिँ यहाँ भोलितिर आयो भने बच्चाहरू पनि हुने रहेछ ठुलो। मम्मीले मलाई च्याउै भेट्दैन भन्छ कि, अनि मलाई च्याउ टिप्नु थाल्यो भनेपछि रेशमा रेशमा गर्दै बोलाउनु थाल्नुहुन्छ। ओ छिटो आइज भन्नु थाल्यो।
छ च्याउ।
दुईवटा मात्र छ हौ।
ए अनि के दुइटा टिप्नु कति घन्टा लाग्यो त?
अनि बच्चाहरू पनि छ यहाँ नि मम्मी। यस्तो बच्चाहरू त कस्तो फैल्दैछ, तर टिपिदिएको बिचरा बच्चाहरूलाई
कालुङ्गे चाहिँ भेट्नु त होइन कि
कालुङ्गेको लोभमा। यहाँ हेर्नु मम्मी, तपाईँको आँखा चाहिँ रहेछ। यी ए खुबै खुबै रेशमाको आँखा छैन अरे। यी यहाँ पनि छ, यही तर बिग्रेको छ हो, त्यही भएर सेतो च्याउ नदेखेको होइन।
यो डाँडै डाँडा तलसम्म जानु पर्थ्यो नि, यो डाँडै डाँडा तलतिर पाउँथ्यो होला नि। अँ
यत्रो गाडी कता जाने त?
भात छ यता तल तल आउनु त, बिर्सेले भनेको यतै होइन।
हामी चाहिँ साइकल पार्क गरेको ठाउँ आइपुगेछौँ। मम्मी यता खोजिरहनु भएको छ पार्किङ एरिया, अनि यता खोज्दैछौँ फेरि। अफ मम्मी पानी बोक्नु भएको छ? कस्तो तिर्खा तिर्खा लाग्यो हौ मम्मी। च्याउ हामीले यति पार्यौँ यो बकेटमा, अब फेरि जान्छौँ तल।
लु जाऊ अब अर्को पाटा ऊ तल त्यतैबाट निकाल्नु पर्यो।
खै तपाईँको साइकल? ए उता जाऊँ।
यता साइकल यता बाटो बाटो आउनै भन्छ
यतै बाटो मामा, त्यतै बाटो हो।
यही बाटो
कुदाउँदै जानु कि हिँड्दै?
कुदाउँदै जानु नि।
ए ल।
हिजो एक्लै त एक घन्टा लागेको थियो झन्डै, तर च्याउ हेर्दै हेर्दै अलिक पर जाउँछ। न यसले देखाउँछ अब
अनि अहिले त उ त्यसमा थापेर बसेको थिएँ। अँ ल
उकालो उच्यो जस्तै देखेको ठ्याक्कै हो।
होइन नि, म पनि कतिचोटि झुक्केँ, यो छैन छैन च्याउै छैन क्या, त्यो चाहिँ बिक्री गएको छ।
ऊ तान्नु त त्यहाँ तल किरा ए त्यहाँ राम्रै छ त,
राम्रै हो र यो?
राम्रो जातो त
यो हो कालुङ्गे।
होइन। कालो
ए यो खान्छ र? मैले त यस्तो त कति फ्यालिदिएँ, छोडिदिएँ।
ए त्यो त होइन, खाँदैन
होइन अरे मामा खाँदैन अरे, मैले कति छोडिदिएँ नि।
मैले हिजो गएर खाएँ त्यो त।
सानै त्यो हातले लड्दैन खाने।
ए अँ
त्यो तल
ल ल ल।
अहिले हेर्नु
मम्मी चाहिँ जङ्गल छोड्दै आइरहनु भएको छ, यहाँ म मामासँग छु।
कहिले कालुङ्गे भेट्नु अन्त है दाजु, तपाईँ र मलाई त कहिले पुग्नै पुग्दैन हौ।
अन्त कता आयो बाटो? यही बाटो हो हिजो त।
लोभी मम्मी कति लोभ गरेको, कालुङ्गेकै मात्र कुरा गर्दैछ हौ हाम्रो मम्मी त।
एकचोटि त
हिजो त कोत्रो कोत्रो भेटेको थियौँ नि त, आज कालुङ्गे कस्तो राम्रो, फेरि कति सफा सफा
तर त छ त भएको
अनि अब
सेतो खालको,
राखिरहेको छु, आज पनि लगेर मिसाएर
सेतो खालको हौ भेटा त।
आज लगेर मिसाएर खाने भनेर राख्नु भएको छ अरे, आज भेटेकै छैन है मामा।
वा कहाँ यहीँ बाटोमा नि सेतो रातमा
दुईटा त भेटेँ त, तिनवटा तैँले दिएकोसँग
त्यो नि यत्रो त्यो दुईवटा भेट्यो अरे।
अहिले नि भेट्यो।
दाजु मामाले पनि भेट्नुभयो।
मैले त एउटा भेटा मैले हो।
च्याउको कमी भइरहेको सूचना, च्याउै छैन बे। आज थाहा छ भोलिदेखि त दसैँ स्टार्ट हुन्छ, दसैँ स्टार्ट हुन्छ होइन। भोलि के पो मामा? फुलपाती होइन भोलि? भोलि त फुलपाती हो। अनि आज मम्मीसँग म च्याउ खोज्न आइरहेको छु। यो चाहिँ हामी शाकाहारीहरूको मासु यस्तो बब्बाल हुन्छ, यस्तो बबाल हुन्छ, यस्तो बबाल हुन्छ। अबे पहिले च्याउ, फर्स्ट टाइम पहिले च्याउ भेटेँ मैले।
यस्तै उम्रिरहेको।
यी मामा तपाईँले के देख्नुभयो यो पहेँलो च्याउको? यी हेर्नु त, यी यहाँ बिर उ त्यो रहेछ यहाँ। ल अब यो आज टिप्यौँ नि, यो अब एक दुई दिन पछि यहाँ पुरा आउँछ है पहिलो च्याउ
ए हो रहेछ, आउँदो रहेछ फटाफटी।
नि। मम्मी यहाँ त अब एक दुई दिन पछि आयो भने त पहेँलो च्याउ हुने रहेछ। अनि पहेँलो च्याउको बिउै बिउ छ नि मामा, पहेँलो च्याउ छ क्या। यो पहेँली च्याउ चाहिँ होइन यस्तो दामी हुन्छ। यी मम्मीले मारेर गएछ यो कालुङ्गे च्याउ खोज्दै त एउटा कालुङ्गे च्याउ मारेर गएछ।
खोइ
कालुङ्गे च्याउ भन्दै कालुङ्गे च्याउलाई मारेर गएछ।
खोइ हेरौँ।
यो होइन त कालुङ्गे?
ए हो त, होइन उयो रहेछ हौ,
ल बोक्नु। यी कालुङ्गे च्याउ यहाँ मर्न लागेको रहेछ
रहेछ त।
रहेछ अलिअलि नि।
कडा रहेछ, राम्रो
मम्मी यहाँ कालुङ्गे च्याउ छैन भनेको होइन, यी छ, मैले नि भेटेँ। यी
यो त अलि होइन रहेछ।
एउटा दुईटा बच्चासँग तिनवटा थियो, दुईटा जस्तो भेटेँ। कालुङ्गे च्याउ रहेछ नि, आफै टेक्दै हिँड्दो रहेछ। यो बाटो त मामा कालुङ्गे र ऊ चाहिँ पाउने रहेछ नि। मैले टिपेकोमा त मम्मीले शङ्का गर्छ त। ए यो त होइन, यो चाहिँ हो कि यसकैसँग फुलेको छ खानेसँगै। मम्मी मेरो हात भर्यो, आउनु न, फुट्यो नि च्याउ नै। हात भरियो। कस्तो राम्रो च्याउ फ्याँकिदियो भन्छ हौ मम्मीले, खाँदैन अरे कहिले यो। के गर्नु अब, यसरी नै फ्याल्दै फ्याल्दै जानु होला। चाम्रे च्याउ जस्तो देखेर टिपेको यहाँ पनि छ, तर नटिप्नु अरे यो च्याउ। आज मैले फर्स्ट टाइम पहेँली च्याउ पनि देखेँ कसरी फल्दो रहेछ भनेर। नत्र
उम्रिँदो रहेछ भने पहेँली च्याउले कहिले फल्दैन।
म चाहिँ फल्दो रहेछ धेरै। के भएको बाफ्रे, विदाउट मेकअप त मलाई नि चुडेल जस्तै देख्छ त। विदाउट मेकअप मात्रै भएर के गर्नु, मुख पनि धुइएको छैन, बिहान जस्तो बेलुका जस्तो छु, त्यो जुरुक्कै उठेर यस्तो हिँडेको मात्रै हो म। यो साइकल
जङ्गल आउने मान्छेले मेकअप गर्छ, जङ्गलमा आउने बाँदरले मात्रै गर्छ मेकअप, रातै लिपस्टिक लाउँछ बाँदरले।
राम्ररी हुनु परेन, भात जङ्गलमा जहीँ भेटिहाल्छु कि भनेर पाउँछ त अनि। जाऊँ लु, म गएको ल पहिले। त्यही साइकल कुदाइ बक्सिँदैछु होइन, मामा अलिकति उता हुनुहुन्छ। मामा अलिक तल हो, म साइकल कुदाएर लग्दैछु, मामाले तान्नुहुन्छ फेरि, म त तान्नु सक्दिनँ। कस्तो मजाको हो यो कमलाको त्यो हेर, बाफ्रे दामी यार, दामी बनाएछ कमलाहरूले। मेरो च्याउ यति नै हो यार, एक हातको पाटा भेटेको, त्यो पनि कुहिएकोहरू भेटेको छु। मम्मीले मासु टिप्यो होइन, यस्तो ए जसले कुहिएको टिप्छ नखाने टिप्छ गर्छ। अहिले एकछिन हेर्नु ल त, मभन्दा ठुल्ठुलो रुखहरू छ हौ, छ्या रुख र यो घाँस के हो यो जङ्गलहरू पनि के हुनुहुन्छ नि होइन। म एकछिन बोल्नु भने त्यसमा गर्नुहुन्छ। यहीँ छ है फेरि, मम्मी टाढा पनि होइन। यहाँ मलाई खोज्नु पनि राम्रो दिँदैन। भए मैले ठुलो मजाको कालुङ्गे भेटी पो हाल्थेँ कि होइन। सुनिरह बोलेको त सुनिरह त। मम्मीको पछि पछि बोलाउँछ, कहाँदेखि भेट्नु अनि? तपाईँले टिपिसकिहाल्नुहुन्छ नि।
को कति टिपिस
फ्याँक्ने हो भने किन टिपाउनु?
यो कहाँ यस्तो खान्छ यो हिजोको यहाँ घरमा टिप्ने ताजा ताजा
मैले भने कि ताजा ताजा त तपाईँको हिजो राम्ररी टिप्नु पर्दैन, यस्तो कुहिएकोहरू बस्थ्यो त टिप्ने भए।
छैन है, पचारे पो पचारे पचारे।
यस्तो घारीमा घारी हुन्छ त हुँदैन मम्मी। साइकल राखेको त्यहाँ होइन, हामी त्यहाँ तलदेखि यस्तो घुमेर यस्तो आयौँ यहाँ, च्याउै भेटाएनौँ बे।
के हो यो च्याउ खानै हुँदैन, यस्तो छ नि च्याउहरू, खान नआउने च्याउहरू छ। च्याउ त धेरै छ तर खान नआउने नि त नि त, अनि टिप्नु मिलेन। अनि म हिँड्दैछु, मम्मीहरू यता भित्र खोज्दै हुन्छ, छैन त के पस्ने, यो गाडी अघि पसेको। जम जम मम्मी चाहिँ कता कता कुद्नुहुन्छ, कुद्नु है म त च्याउ पनि छैन हौ यहाँ चाहिँ होइन, च्याउ चाहिँ पाएको छैन होइन, तर मम्मी च्याउ नभेटेर माथि जानुभएको छ, एक्लै कहाँ पुग्नुभयो। म यहाँ एक्लै छु, मम्मी एक्लै छ, मामा एक्लै छ। च्याउ पनि भेट्नु नि यति रास। हजुर मामा र म मात्रै छु, म यहाँ माथि माथि, मम्मी चाहिँ कता जानुभयो? भेट्नुभयो? हो, कुदे कुदे गर्छ नि।
कहाँबाट आएर उ त्यहाँ चाहिँ एउटा कालुङ्गे भेट्यो त्यहाँ।
झन्डै भरिएछ त यो खालको
हामीलाई यतिले पुग्छ हौ मम्मी, ज्यादा लालच बुढी पाते। ल्याउनु मम्मी पानी दिनु त, म पिउँछु अनि जाने।
लु पानी खाऊ।
मैले एउटा
मामालाई पनि त, मामाले त दामी कालुङ्गे भेट। आम्मामा, कत्रो कत्रो।
दिनु त पानी चाहिँ मलाई।
त्यो बोजेर ठिक्क घाँसको टुप्पो यसो पारेर त्यहीँ झ्याप गर्ने सफा बनाएको।
अब चाहिँ हामीहरू घर लागेको है। त्यो मम्मीको गति हेर्ने
है गाइस, बकेट भरियो, हामी हिँड्यौँ।
त बकेट भरियो, हामी हिँड्यौँ, हामीलाई खानु पुग्छ आज।
के गर्नु, किन सामान है
कालोको त्यो खाडा पारेर देखाइदिउँ न एकचोटि है।
हँ
साइकलमा किन हिँड्नु?
चाबी हो
फेरि कसले लगाएको थियो भन्छ है।
मैले लगाएको थिएँ। साइकल किन हिँड्दैन?
यो खालको
कालुङ्गे कत्रो छ यो त मामा, दुईजनालाई त पुग्छ भारी, तपाईँहरूलाई त पुग्छ।
एक एक छाक दुईजनालाई
कुद्दैन भन्छ नि।
किन कुद्दैन त? मैले चाबी लगाइदिएको थिएँ, किन कुद्दैन?
खेलिरहेको होइन।
अँ च्याउ खोजेको, च्याउलाई बोलाउँदै च्याउ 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 गर्दै च्याउ नै के हो, घर जाने भनेर फेरि अर्को पाटा पसाउनु भयो। कुदेको हेर न आमामा, यस्तो स्पिड कुद्छ, यस्तो स्पिड। ऊ टिपिरहेको च्याउ, स्पिड पनि यस्तो कुद्दैन कि। च्याउ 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 उता ऊ ऊ तिनवटा च्याउ, 1 2 3, गुड। तिनवटा यसरी यसरी च्याउको स बोलाउँदै कुद्नु पर्ने रहेछ नि त। च्याउ हाजिर हो गर्दै खाम त मम्मी
मामा जानुभएको छ होला झन्।
होला नि, खाम त। मामा
अगाडि
झोला ल्याउनु जानुभयो, झोला च्याउ त डर रहेछ त। चाहिँ घर आइपुग्यौँ, अब साइकल गोठमा राख्नु ल जानु। त्यो हाम्रो च्याउ है
1500 जति त उठाइदिएछ।
भइगयो त।
आजको च्याउ। हामीले पहिले च्याउ पनि ल्याएको छौँ।
4050 रुपियाँ, 4450 उठेछ।
खुट्टा हेर,
हाम्रोबाट 500 लगायो के? ए
च्याउ खोज्नेहरूको खुट्टा है। मेरो पनि पुरा काटिरहेको छ खुट्टा, मम्मीको हेर च्याउ।
च्याउ देखाइदे यहाँ च्याउ, आज लिएको च्याउ है, आज लिएको च्याउ।
यो चाहिँ आज ल्याएको च्याउ हो, मम्मी हो।
आज कुन महिना हो यो?
असोज
असोज महिनाको 11 गते होइन?
भाइले पनि च्याउ लेखाइरहेको छ है,
आज 11 कि 12?
भाइले पनि च्याउ लेखाइरहेको छ नि।
12 गते, 12 गते लिएको च्याउ हो।
ल्याएको च्याउ।
किन
गाइस अब चाहिँ यति नै, म नुहाइधुवाइहरू गर्छु। अब फेरि काम छ नि त, भोलिदेखि त फुलपाती हो, भोलिको अब दसैँको लागि के के कुराहरू गर्नु पर्यो।
आज हामीले मासु लिएर आयौँ।
आज मासु लिएर आएको छौँ भोलिको लागि। Bye bye guys, thank you for watching my vlog. See you next vlog.